सासूले आफू बुहारी भएको दिन बिर्सन हुन्न रे क्या, सासूले न्याकेको दिन। अनि आफू पनि बुहारी भएको थियो नि हिजो, त्यही भएर म पनि अहिले सासू सासू हुन लागेको छु। नयाँ बुहारीहरू आउनु भएको छ, धेरैले गीत गाउने अवसरको खाँचो छ यहाँ। यो मञ्चमा सबै मान्छेले गीत गाउनु पाउनुपर्छ। म गाउँछु, मेरो गलकोटे साइलो गाउन बाँकी नै छ। ए माझी दाई पोखरा फेवा तालको, तपाईँहरूलाई आउँछ यो गीत? बिर्स्यो होला बरा, धेरै नै भयो। यो छ्यामा तपाईँलाई आउँछ? मलाई किन छ्यामा भनेको सोल्टिनी नभनेर भनेको छ कि नि देख्छ। ए ल सोल्टिनी आउँछ तपाईँलाई? सोल्टिनी तपाईँ पो हो? आमा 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 आमा, कर्म त राम्रो छ कि भोटेको, खै त के लगाएर आएको चामलको पिठो हो कि झर्लक्क बोलेछ। हामी त अब अमुदो मधेसको मान्छे, कालो कालो छ कि, कालो भने मन सेतो छ, गिद्ध जस्तो हामी त, खानु जस्तो अनुहार जस्तो कालो भने के के कुरा राम्रो हुन्छ। ल है सोल्टिनी बस्दै गर्नुहोस् है, बस्दै गर्नुहोस्। सबै त सोल्टिनी होइन, कोही आमा कोही बा है, सबैजना बस्दै गर्नुहोस्। अहिले दोहोरी पनि गाउने हो। आमै गाई गोठालो जाँदा लागेको माया, फुपू पुसैले जोडिदिएको साइनो, मामा माइजूले बनाइदिएको घरबार, यति चाँडै कहाँ हङकङको डलरले बिर्सिन सकिन्छ र, हो कि होइन? भन मायाले पनि पञ्चै खाल जम्छ कि तै पनि, हो नि साँच्चै मायाले पनि पञ्चै खाल जम्छ कि तै हो नि साँच्चै मायाले पनि पञ्चै खाल जम्छ कि तै ए पञ्चै खाल जम्छ कि तै आइ यस्तो गीत गाउँथ्यो त्यतिखेर। कतिखेर बुढाहरूले मादल छोड्ला र म बजाउँला भन्ने हुन्थ्यो। खोया मकैको खोया घुसाएर तन्काउँथ्यो मादल। ए अनि अलिकति भट्टाइटो बोल्थ्यो। हाम्रोतिर यस्तो गीत चल्थे, हा सुपारी काँचो ख्याल होइन साँचो, माया ख्याल होइन साँचो। ठ्याक्कै लमजुङे ठाडा भएका पनि होइन, अलि मिसिएको के। ए माछी मार्नु भुरा, माछी मार्नु भुरा, सुन एउटा कुरा, ए नमान्नु है झर्का। ए यो छ्यामालाई छोएछ यो गीतले। ए छ्यामा नमान्नु है झर्का, नमान्नु है झर्का, घोसे यता फर्का। ए रङ्ग रस गरेको राम्रो छ, मरिजाने जिन्दगी हाम्रो छ। ए रङ्ग रस गरेको राम्रो छ, मरिजाने जिन्दगी हाम्रो छ। रङ्ग रस गरेको राम्रो छ, मरिजाने जिन्दगी हाम्रो छ। हो नि साँच्चै गरेको राम्रो छ, मरिजाने जिन्दगी हाम्रो। रङ्ग रस गरेको राम्रो छ, मरिजाने जिन्दगी। मिलन लामा आएको रसैले, अरू होइन यस्तै रोदी घरले के, हा मिलन लामा आएको रसैले रिस राग नमान्नु कसैले। मिलन लामा आएको रसैले रिस राग नमान्नु कसैले। मिलन लामा आएको रसैले रिस राग नमान्नु कसैले। हो नि साँच्चै आएको रसैले रिस राग नमान्नु कसैले। मिलन लामा आएको रिसले रिस राग नमान्नु कसैले। मिलन लामा आएको रसैले रिस राग नमान्नु कसैले, रिस राग नमान्नु।
लायो। म त चितवनको थारू यता आयो। जता बस्यो त्यतैको हुँदो रहेछ के, बाबुबाजेले त्यता लग्यो। हुन त उहिलेको बुढा बाजेहरू मधेस जाने चाहिँ दुईटा कामले जान्छ अरे के, कि ऋण तिर्नु नसकेर भागेर जाने हो अरे, कि नराम्रो काम गरेर। अब भन्नु त भएन, हाम्रो बाबुबाजे पनि त्यस्तै पर्ला भन्नु तर आफ्नो बाबुबाजेलाई किन नराम्रो भन्ने हो कि अलिक गल्ती काम गरेर भागेर जाने हो अरे मधेस भन्थ्यो। कस्तो राम्रो भयो, बाबुबाजेले जस्तै गरेर गयो भने त्यस्तो राम्रो ठाउँमा बस्नु पायो। अलिक त गर्मी छ कि त्यति मात्रै, तर आफ्नो ठाउँलाई नराम्रो भन्नु त भएन हो कि। राम्रो त यही पोखरा राम्रो नि। मिलन लामा पोखरा पसेको, ए छ्यामा, ए किन छ्यामा नबोली बसेको, ए मिलन लामा